Hallelujah, hallelujah, glorious Adonai. सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर, भयो योग्य करुणामय कृपामय परमेश्वर तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दै, तपाईँको नाउँलाई धन्यको भन्दै, सर्वोच्च प्रभु, सर्वोच्च परमेश्वर, तपाईँ परमप्रभुकै सामु शिर झुकाउँदै, तपाईँ प्रभुकै सामु वचनको अधीनमा तपाईँ परमप्रभु परमेश्वरको अनुग्रहको कृपाको दयामुनि हे परमप्रभु हात फैलाउँदै तपाईँको सामु आउँदछु प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, सबै सान्त्वनाको परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर आशाका परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर बाटो सत्य र जीवन मानिस जातिको निम्ति बसालिदिनु भएका परमेश्वर, बिराएको निम्ति बाटो, जीवन हराएको निम्ति जीवन। हे परमप्रभु, कुन मार्गमा चल्नुपर्ने हो नजानेको निम्ति सत्यताको आँट र भरोसाको निम्ति आइदिनु भएको प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, एक समयमा तपाईँको मानिसहरू आफ्नो भूमिबाट, आफ्नो घरबाट बिरानो भए प्रभु, शत्रुहरूको पासोमा परे अनि शत्रुहरूले उनीहरूलाई गीत गाइदियो भने प्रभु उनीहरूले व्यक्त गर्दछ प्रभु उनीहरूको अवस्था र परिस्थिति बिरानो देशमा, बिरानो ठाउँमा। हे परमप्रभु, जीवन जो जिरहेको जीवन हे परमप्रभु कसैको अधीनमा पर्न गएको छ, एउटा अल्झिएको बाधा बन्धनमा परेको जीवन। हे परमप्रभु, जोहरू तपाईँ परमप्रभुको मानिसहरू प्रभु टाढा बिरानो देशमा रहेर बिराना मानिसहरूले घेरेको अवस्थामा, बिरानो मानिसहरूले ती बोलेका कुराहरूमा हे परमप्रभु तपाईँको मानिसहरूले भन्दछन्, बिरानो देशमा सबै अवस्थाको परिस्थितिको बिचमा हामी कसरी गाउन सक्छौँ? तर पनि परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वरले यरूशलेमलाई बिर्सिनुहुन्न, परमेश्वरले सियोनलाई बिर्सिनुहुन्न। हे परमप्रभु, तपाईँ परमेश्वर सुसेली हालेर बोलाउनु हुने परमेश्वर, नाउँ काटेर बोलाउनु हुने परमेश्वर, तपाईँ गुमिसकेको आशाका मानिसलाई पनि आशाका परमेश्वर भइकन आइदिनु हुने प्रभु तपाईँ ढाडस साहसका परमेश्वर। मानिसहरू जिउन गाह्रो हुन्छ भनिकन अन्धकारले बारम्बार घाउ लाउने, चोट लाउने, उखेल्ने, भत्काउने, शोषण गर्ने, आक्रमण गर्ने, विभिन्न विभिन्न प्रकारका समस्याका हुरी बतास ल्याउने भए तापनि प्रभु तपाईँ परमेश्वरले भन्नुभयो, ढाडस गर, साहस गर, संसारलाई यस वर्तमान संसारको देव, त्यसको चाल, त्यसको परिवेश, त्यसको सारा सिस्टमलाई मैले भत्काइदिएको छु, विजय गरिदिएको छु, जिउनलाई प्रशस्त पवित्र आत्मा दिएको छु भन्नुहुने प्रभु तपाईँ। हे परमप्रभु, यी दिनमा, यी समयमा प्रभु तपाईँको वचनमा आँट र भरोसा लिन, तपाईँको वचनमा भोजनको सहभागी हुन, तपाईँको वचनमा घोर अन्धकारमय अवस्था परिस्थितिको बिचमा प्रभु तपाईँको वचनको ज्योतिले ढाकिन। हे परमप्रभु, आँखा अन्धो भइरहेको अवस्था, कान कानो बहिरो लुले लाङ्डे भइरहेको अवस्था, खुट्टामा बल नभइकन उभिन नसक्ने भएको अवस्था, यी सबै अवस्थाको बिचमा हे परमप्रभु तपाईँ पावलहरूको समयमा परमप्रभु माथि नै भर परौँ भनेर यी सबै कठिनाई, क्लेश, सङ्कट, आपद, विपद यी सबै आइदियो, तर पनि सबै सान्त्वनाको परमेश्वरले उहाँको अनन्तका सुमनिङ, उहाँको आत्माबाट आउने बल, शक्ति, सामर्थ्यले कहिले पनि निराशा नतुल्याउने, कहिले पनि नछोड्ने, नत्याग्ने परमप्रभु परमेश्वर हो। गोठालो प्रभुले हर हमेसा सम्हाल्नुहुन्छ भनिकन आशा गरेका परमेश्वर, भर परेका परमेश्वर, जसमाथि भर परौँ भनेर यी सबै कुरा हुन आए भनिकन प्रभु तपाईँको दासहरूले पुस्तौँ पुस्तामा, पुस्तौँ पुस्तामा आफ्नो जीवनका परमप्रभुका सेवाको कामको उन्नति, परमप्रभु परमेश्वर प्रत्यक्ष हिँड्नु गर्नुभएको उन्नति, परमेश्वर प्रत्यक्ष सहायता गर्नुभएको उन्नति, परमप्रभु छेउमा उभिकन सहायताको चट्टान हुनुभएका परमप्रभु परमेश्वर तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुलाई धन्यको भन्दछु। सृष्टिको सुरुदेखिका मानिसका समयदेखि नै प्रभु मानिसहरू अलग भए तापनि, टाढिए तापनि, बिरानो भए तापनि, दोष लागे तापनि परमप्रभु तपाईँ परमेश्वरले कहिले पनि नछोड्नुहुने, कहिले नत्याग्नुहुने परमेश्वर। यसै कारण तपाईँ परमेश्वरले भन्नुभयो प्रभु यशायाको मुखबाट, हे परमप्रभु, एउटा दुधे बालकले आफ्नै आमालाई पालन पोषण गर्नुपर्ने अवस्थामा आफ्नै आमाले दुधे बालकलाई छोड्नु सक्छ, तर तँलाई म कहिले छोड्न सक्दिनँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको समीपता, नजिकपन, छुवाई, सहायता, गुहार, मद्दत पुस्तौँ पुस्ताका मानिसहरूले प्रभु तपाईँ परमेश्वर जीवित हुनुहुन्छ, परमप्रभु परमेश्वर जीवित हुनुहुन्छ, उहाँ भरोसा योग्य हुनुहुन्छ भनिकन हे परमप्रभु, हामीले तपाईँ परमप्रभु परमेश्वरको सहायताका कुरालाई, हे परमप्रभु तपाईँ परमप्रभुमाथिको भरोसा आशामा जिएका मानिसले आफ्ना बुबाको घरनालाई तपाईँ प्रभुतिर तानिन, तपाईँ प्रभुतिर, हे परमप्रभु तपाईँको त्यस सम्पूर्णता, परिपूर्णता तपाईँ परमेश्वरको ज्योतितिर तानिन, तपाईँको धार्मिकतातिर तानिन, तपाईँको सत्यतातिर तानिन, तपाईँको पवित्रतातिर तानिन। हे परमप्रभु, एउटा छोराले स्वर्गीय पिताको संसारिक संसारमा बसालेका मानिस जातिको अभिभावकको परिवारलाई तपाईँ प्रभुतिर तान्ने मानिस। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान युग नेपाली जगत मण्डली, येशू प्रभु तपाईँ हाम्रो मालिक, हाम्रो प्रभु, यस वर्तमान युगमा तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनको सिफारिस आफ्नो पितासँग लिनुहुने प्रभु तपाईँ। हे परमप्रभु, आफ्नो अभिभावकमा बसालिनुभएका तपाईँ परमेश्वरका माइन्ड, थट्स, चाल, विचारहरू यस वर्तमान युग पुस्तामा तपाईँ प्रभुतिर, पितातिर, जसरी तपाईँ येशू प्रभुले आफ्नो पिताको सम्पूर्णता होला तपाईँको जीवनबाट दर्शाइदिनु भयो, ती कुराहरू प्रभु वर्तमान युगका तपाईँ प्रभुका आफ्ना छोराछोरीको जीवनबाट स्वर्गीय पिताको सन्तान हो भन्ने विषयका कुराहरू, हाम्रो अभिभावक त हाम्रो पिता हुनुहुन्छ भनिकन, हामीलाई गोठालो गर्नुहुने त हाम्रो प्रभु येशू हुनुहुन्छ भनिकन, हामीलाई हर हमेसा गाइडेन्स गर्नुहुने पवित्र आत्मा तपाईँ हुनुहुन्छ हर समय हर घडी, कहिले नछोड्ने कहिले नत्याग्ने परमेश्वर भनिकन। हे परमप्रभु, तपाईँ परमेश्वर सृष्टिको, मानिस जातिको सृष्टिको सुरुदेखि नै प्रभु भत्किएको संसारका मानिसहरूको जीवनलाई तपाईँ येशू प्रभु यस पृथ्वीमा धारण गर्नुभएको त्यो शरीरले विजय गरिकन ढाडस साहसका, सान्त्वनाका, शान्तिका, परमेश्वरका कुराहरूका, मानिस जातिको जीवनको ती सबै एरियामा परमप्रभु तपाईँ परमेश्वर सेवा टहल गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन। ओ लर्ड एडोनाई, तपाईँको जिम्मेवारी, तपाईँ परमप्रभुको प्रतिज्ञा, तपाईँ परमप्रभुको प्रतिज्ञा, तपाईँ परमेश्वरको विश्वसनीयता हर हमेसा पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता दर्शाउनु हुने, देखाउनु हुने हे परमप्रभु तपाईँ। यद्यपि हे परमप्रभु तपाईँको मानिसहरू, आफ्नो नाउँ दिएका मानिसहरू, आफ्नो पवित्र नाउँ दिएका मानिसहरूले तपाईँलाई हे परमप्रभु तपाईँको आफ्ना चालबाट, तपाईँको आफ्ना धार्मिकताका कुराबाट, तपाईँको आफ्ना पवित्रताको सुशोभित कुराहरूबाट हे प्रभु ढाडिएका बिरानो देशमा हे परमप्रभु बाँधिएको जीवन, अल्झेको जीवन परमप्रभु परमेश्वरको उपस्थितिको अधीन नभएर अन्धकारमय गढीमा बाँधिएका अधीन परेका जीवनबाट हे परमप्रभु तपाईँ परमप्रभुले उनीहरूको जीवनबाट व्यक्त गर्दछ प्रभु। बिरानो देशका बिरानो मानिसहरू गीत गाउनलाई कसरी गाउन सक्छौँ? बिरानो देशमा अलपत्र भएका छौँ भने किन, लुटिएका छौँ भने किन, सबै खोसिएको छ भने किन? तरै पनि हे परमप्रभु तपाईँ परमेश्वरको त्यस महानताको कामलाई, दाउदले बसालेको त्यस किल्ला जगहरूलाई, सियोनका विषयमा, यरूशलेमको विषयमा परमप्रभुले सियोनलाई त्याग्नु भयो त, यरूशलेमलाई बिर्सिनु भयो त। हे परमप्रभु मानिसहरूको जीवनका जिब्रो प्रभु गुङ्गो हुनुभयो। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले कठिनाइका, दबिएका अवस्था र परिस्थितिमा गाँचिएका मानिसहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट पहिराइदिने परमेश्वर तपाईँ, शोकको सट्टा आनन्दको तेल लगाइदिनु हुने परमेश्वर तपाईँ परमेश्वरको स्वर्गीय, तपाईँ परमेश्वरको आफ्ना धार्मिकताका, पवित्रताका, सत्यताका काम बमोजिमका हरेक प्रतिज्ञा, हरेक व्यवस्थित तपाईँ परमेश्वरको विश्वसनीयताका, तपाईँको हातका कामहरूका, तपाईँको माइन्डका कामहरूका हे परमप्रभु मानिसको जीवन खरानी ढल्नुपर्ने अवस्था आए तापनि त्यसको सट्टा तपाईँ परमेश्वरको हातका कामका, परमेश्वरको माइन्डका कामका सुन्दरताका मुकुट पहिराइदिनु हुने परमेश्वर, आनन्दका तेल शिरमा खनाइदिनु हुने परमेश्वर, परिवारमा खनाइदिनु हुने परमेश्वर, देशमा खनाइदिनु हुने परमेश्वर, समाजमा खनाइदिनु हुने परमेश्वर तपाईँ हो। ल ठिक, तपाईँको नाउँको स्तुति होस् प्रभु। निराशा मनलाई प्रशंसाका पोषक लगाइकन हर्ष र आनन्द तुलाइदिने परमेश्वर, मोशाका दिनमा, हारूनका दिनमा असंख्य असंख्य मानिसहरूको भिडबाट निराश मन भएका, मृत्यु आइलागेका सरह ठानेका मानिसहरू, चिहान बनिसकेको छन् भनिकन ठानिसकेका मानिसहरूको मुखमा, मनमा, हृदयमा प्रशंसाका पोसाक हालिदिनु हुने परमेश्वर तपाईँ ओ। ल ठिक, तपाईँ परमप्रभु परमेश्वरलाई धन्यको भन्दछु, तपाईँको नाउँको प्रशंसा गर्दछु। हे परमप्रभु, हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभु परमेश्वरलाई हे परमप्रभु एउटा सियोनमा विलाप गर्ने जस्तो भएका छौँ प्रभु। सियोन उजाड भएको अवस्थाको कुराले, यरूशलेम उजाड भएको अवस्थाको कुराले नेपाली जगत मण्डली हरेक पवित्र आत्माका बैना पाइसकेका मानिसहरू, ख्रीष्ट येशू वचनको ज्योतिका बसालिएका घर परिवार समाज बसालिसकेका मण्डली भएको अवस्थाका हे परमप्रभु खरानी दलिरहेको अवस्था, शोक मनाइरहेको अवस्था, प्रशंसा हराइरहेको अवस्था, उहाँको गौरवको प्रदर्शन प्रभु सबै हराइरहेको अवस्था, एकले अर्कालाई हे परमप्रभु अनाधारका, एकले अर्कालाई छेड्ने, एकले अर्कालाई बदखुवाई गर्ने आदि इत्यादि संसारिक अन्धकारको देव मण्डली मण्डलीमा आफ्नै मुखको कारण, आफ्नै जिब्रोको कारण, आफ्नै बेहोसियारी जीवनको कारण, आफ्नो अहंकारी अहमको कारण, हे परम सियोन जस्ता, यरूशलेम जस्ता बसालिएका परमप्रभु परमेश्वरको मान, सत्यता, धार्मिकता, पवित्रताद्वारा मुकुट भइरहेको तर बसालेका हे परमप्रभु, हामी नेपाली जगत मण्डली बिरानो अवस्थामा, हराएको अवस्थामा, लुटिएको अवस्थामा, हे परमप्रभु, हामीमाथि तपाईँ परमप्रभु परमेश्वरले तपाईँको एउटा नयाँ कामको, तपाईँको एउटा नयाँ अनुग्रहको भण्डारका यी सबै कुराहरू परमप्रभु तपाईँ परमेश्वरले यी दिनका, यी समयका, यी वर्तमान युगका तपाईँको आफ्नो मण्डली हे सर्वशक्तिमान परमप्रभु तपाईँको आत्माबाट तपाईँको रहस्यका भण्डार यी दिनका, यी समयका, यी पुस्ताका दिनमा परमप्रभु परमेश्वरले धार्मिकताका फलाटहरू कैलिनलाई, बनिनलाई, रोपिनको निम्ति अब्राहमलाई मम्रेको फलाटतिर लानुहुने एउटा तपाईँ परमेश्वरको हातले समयको परिचालनमा, समयको सदुपयोगमा, उनको जीवनका भरोसाका परमप्रभु तपाईँले एउटा अवस्थाका मानिसका परिवारलाई, जीवनलाई ट्रान्जिसनिङ गर्नुहुने हे परमप्रभु, म प्रार्थना गर्दछु तपाईँ परमप्रभुको हातमा हामी नेपाली जगत मण्डली, नेपाली जगत मण्डली त धार्मिकताका फलाट हुनुपर्ने विषय परमप्रभुले रोप्नु भएको, परमप्रभुले छर्नु भएको, उहाँको आफ्नो विश्वासका वचनका कदमहरूमा, आशा र भरोसाका कदमहरूमा, सत्यताका आठ खाँबो र जगहरूको सम्पूर्णता वचनका, जीवनका, ज्योतिका बिउहरू हालिएका, छरिएका, रोपिएका धार्मिकताका फलाट बनिनु, बसालिनु, कहलिनु पर्ने हे परमप्रभु, यी सबै कुराहरू प्रभु दबिएको कारण हे परमप्रभु हामी तपाईँ परमप्रभु परमेश्वरले ती दिनमा, ती समयमा इजकियललाई देखाउनु भएको अवस्था, हराइसकेका, मरिसकेका, आशा गुमाइसकेका मानिसहरूको जीवनलाई चिहानबाट निकाल्छु भन्ने परमेश्वर तपाईँ वास्तविक जीवनका अर्थका रहस्यका कुराहरू मानिसहरूको जीवन हे प्रभु चिहानमा पुगिसकेको अवस्था प्रभु तपाईँले देखाइसक्नुभयो, दर्शाइदिनु भयो। र पनि तपाईँ परमेश्वरले चिहानबाट निकाल्ने, तानी निकाल्ने, राखिदिएको जीवनका सम्पूर्णता परमेश्वरका आशा गरेका, विजय गर्ने, बलाहटका, वर्धनका, डाइभर्सिटिज अफ मिनिस्ट्रीका, यस संसारलाई उलटपलट गर्ने, यस संसारलाई विजय गर्ने, यस संसारलाई धुलो पिठो पार्ने, टकटकाउने दिएका सेवाको कामहरू प्रभु अनेकौं प्रकारका पासको कारण, अनेकौं प्रकारका शत्रु सक्रिय भएको कारण, टुना मुना, तन्त्र मन्त्र, मूर्ति पूजा आदि इत्यादि मानिसको जीवनबाट, मानिसको सोचाइ, विचार, काम गराई, उठाई बसाई, बुली वचन भित्र, हृदयभित्र लुकेर बसेका हरेक अन्धकारका शासकका शासन परिचालन हुने ठाउँ बसालेका अन्धकार भए त्यस गढीहरू, उजाड स्थानका स्यालहरू, उडारहरू बसालिएका ख्रीष्ट येशू प्रभु तपाईँले भन्नुभएका परमेश्वरको मन्दिर त मेरो आराधकहरूले आराधना गर्ने ठाउँ, तर तिमीहरूले चोर र डाकुहरूको उडार बनाइदिएका छौ, स्यालहरू बस्ने ठाउँ बनाइदिएका छौ। हे परमप्रभु, यद्यपि तपाईँ येशू प्रभुले भन्नुभयो स्यालहरूको लागि ठाउँ छ, तुलहरू छ, तर आफ्ना परमेश्वरको पुत्रको निम्ति शिर राख्ने पनि ठाउँ छैन। अनि वर्तमान युगमा हे परमप्रभु स्यालहरू बस्ने दुलोहरू ओढारहरू हामी भएका छौँ। हे परमप्रभु, वास्तविक जीवनका वास्तविक कुरालाई प्रभु तपाईँ परमेश्वरले इजकियललाई तपाईँ परमेश्वरको आत्माले प्रभु सबै मरेका, चिहानमा पुगिसकेका, हराइसकेका, दबिसकेका, लुटिसकेका, चिहानमा पुगिसकेको तपाईँले देखाउनु भयो, आशा गुमाइसकेका देखाउनु। हे परमप्रभु, म प्रार्थना गर्दछु तपाईँ परमेश्वर, हे परमप्रभु तपाईँको आत्माले यी दिनका यी समयका आफ्ना नेपाली जगत मण्डली चिहानमा पुगिसकेको अवस्थाका हठी स्वभावका, विद्रोही स्वभावका तपाईँको आफ्नो मण्डली नेपाली जगतलाई यी अवस्थाबाट प्रभु चिहानबाट निक्लिन तपाईँको वचन अनुसार जीवन पाउनलाई, जीवनमा बस्नलाई ती सम्पूर्ण कुराहरू परमप्रभु परमेश्वरबाटका कुराहरू हे परमप्रभु ती वापस पाउन तपाईँ प्रभुको सामुमा हात फैलाउँदछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर यस वर्तमान युग नेपाली जगत मण्डलीलाई प्रभु लाजरस जस्ता व्यक्ति हे परमप्रभु चिहानमा पुगिसकेका मानिसलाई उसको जीवन तपाईँ परमप्रभु परमेश्वरले वापस गरिदिनु भयो। उसको जीवनमा राखिदिएका अनगिन्ती अनगिन्ती परमप्रभु तपाईँ परमेश्वरबाटका अनुग्रहमय कुराहरू, जीवनका कुराहरू प्रभु तपाईँ परमेश्वरले त्यस बथानी परिवारप्रतिका दया कृपा भलाइका हे परमप्रभु जो एउटा परिवार सियोन रूपी जो विलाप गर्न लागिरहेका, विलाप गरिरहेका, खरानीको धुलो प्रभुजी लगाइरहेका अवस्थाका परिवार शरीर माटोमा मिल्न अघि हे परमप्रभु तपाईँ परमेश्वर त्यो घरभित्र प्रवेश गर्नुहुने, त्यो घरभित्र पुग्नुहुने आशाका परमेश्वर, सान्त्वनाको परमेश्वर, कात्रोले बेहोरिसकेको, मृत्युले गाँजिसकेका शरीरबाट आत्मा गइसकेका हे परमप्रभु त्यस परिवारका सदस्यलाई प्रभु जीवित पार्न, जीवन दिन, खरानीको सट्टा सुन्दरताको मुकुट लगाइदिन, शोकको सट्टा आनन्दको तेल लगाइदिन हे परमप्रभु तपाईँ परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु बौरी उठाउनलाई, जीवन दिनलाई, चिहानबाट तानी निकाल्नु हुने परमेश्वर तपाईँ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको अद्भुत अचम्म र उदयको कामहरू तपाईँ यीशु प्रभुको दिनमा, सेवाको दिनमा एउटा उदयको काम गर्नुहुने अचम्म र उदयको कामहरू मानिसको भिडमा, परिवारमा, व्यक्तिगत जीवनमा ल्याउनु हुने, वर्षाउनु हुने प्रभु यी दिन यी समय हे परमप्रभु नेपाली जगत मण्डली प्रभु छाला र हड्डीको रूपबाट प्रभु चिहानमा गइरहेको अवस्थाका मानिसको जीवनभित्रका अनगिन्ती कुराहरू बहुमूल्य परमेश्वर तपाईँबाट मिलेका सम्पत्तिहरू ती परमेश्वरको महिमित उद्देश्यका योजनाको निम्ति राखिएका दौडका सहभागीका, ख्रिस्टका देहको भोजनका सहभागीका, अन्नका सहभागीका अनेकौँ प्रभु तपाईँ परमेश्वरले प्रिजर्भ गर्नुभएका, तयारी गर्नुभएका, दिएका तेल सेवाको कामहरू हे परमप्रभु उत्साह, प्रेरणा आदि इत्यादिका कुराहरू प्रभु छाला र हड्डीको रूपबाट त्यो बेसीबाट हे परमप्रभु चिहानतर्फ गइरहेको नेपाली जगत मण्डलीका सेवा, सङ्गति, भेटघाट, बातचित, सारा थोकहरूलाई अन्धकारका वशमा पार्ने त्यसका संयन्त्रले, त्यसका सारा अन्धकारका गढीले मान्छेको बोली, विचार, समझ, सोचाइ, उठाइ बसाइ, हे परमप्रभु, मानिसको हृदयलाई छेड्ने, मानिसको हृदयलाई बिगार्ने, मन र विचारलाई तहस नहस गर्ने, अन्धकारका गढी भित्राउने, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर ती कुराहरूलाई हे परमप्रभु बेथानीको परिवारमा तपाईँ परमेश्वरले अचम्म र उदेकको काम गर्नुभएछ र यी दिन यी समयका नेपाली जगत मण्डली हे परमप्रभु तपाईँको आत्माले ती अवस्थाबाट जोगाउन, ती अवस्थाबाट छुटकारा दिन, ती अवस्थाबाट हे परमप्रभु सुन्दरताका तपाईँ परमेश्वरको मुकुट खरानीको सट्टामा हे परमप्रभु विलाप गर्नुको सट्टा, शोकको सट्टा हे परमप्रभु तपाईँ परमेश्वर अचम्म र उदेकका कुराहरूका तपाईँ परमेश्वरका विषयको कुराहरूका पहिराइदिनु हुने परमेश्वर लर्ड एडोनाई नेपाली जगत मण्डली तपाईँ परमेश्वरको वचनभित्र भएका सामर्थ्यवान मूल्यवान पहिराउने तपाईँ परमेश्वरका ती वस्तुहरूले नेपाली जगत भिज्न, भिजाउन, लपेटिन, कात्रोको साटो तपाईँ परमेश्वरको प्रशंसाका पोसाक पहिराउन प्रभु यस दशक तपाईँ परमप्रभु परमेश्वरको अनुमति, अनुग्रह, दया, कृपा, भलाइ हे प्रभु म पुकारा गर्दछु। तपाईँ परमप्रभुले सहायता गर्नुहोस् ल। तपाईँ परमप्रभुले अब्राहमको दिनलाई, अब्राहमको जीवनलाई, उनका परिवारलाई माथिबाटको संयन्त्रमा तपाईँ परमेश्वरको आत्माले जसरी प्रभुजी समेट्नुभयो, तान्नुभयो, डोर्याउनु भयो, सम्हाल्नुभयो, मम्रेको फलाटतिर लानुभयो, तपाईँ परमेश्वर स्वर्गबाट यस पृथ्वीमा ओर्लेर आउनुहुँदा हे परमप्रभु यस पृथ्वीका अन्य जातिहरू, खतनावालाका जातिहरू जो तपाईँ परमेश्वरलाई तिरस्कार गर्ने, हे परमप्रभु अनेकौँ अनेकौँ अवस्थाका मानिसहरूको बिचमा हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर ओ लर्ड एउटा आनन्दका, एउटा हर्षका, उल्लासका समय लिएर तपाईँ परमेश्वर हे परमप्रभु धार्मिकताका फलाटहरूको निम्ति परमेश्वर आफ्नो वचन, उज्यालो, ज्योति, जीवन आफ्नो हातमा लिएर तपाईँ परमेश्वर आउनुभएका प्रभु हे परमप्रभु यी दिनमा यी समयमा तपाईँको आत्माले हे परमप्रभु नेपाली जगत मण्डलीलाई हे सर्वशक्तिमान छाला र हड्डी भएको बेसीबाट, जीवित हुन नसक्ने बेसीबाट तपाईँ परमप्रभु परमेश्वरको आत्माले मात्र देखाउन सक्दछ प्रभु। इजिकियललाई तपाईँको आत्माले लानुभयो, तपाईँको आत्माले देखाउनु भयो, त्यो जीवित हुन्छ कि हुँदैन भन्ने विषय तपाईँ परमेश्वरले बोल्नुभयो। हे परमप्रभु हामी नेपाली जगत मण्डली हड्डी स्वभावका, लाचार भएका, ल्याकतै पनि नभएका, हरेक असङ्ख्य असङ्ख्य सोलोमनको समयका बोझाहरू जस्ता उनका छोरा रहबाममा आइपुगेका, बसालेका ती सबै गरौँ भारी जुवा सरकको नेपाली जगत मण्डली अनेकौँ लालछना, अनेकौँ पीडा, अनेकौँ समस्याका, अनेकौँ प्रकारका मण्डलीलाई शास्ति दिने, मण्डलीलाई दुःख दिने, मण्डलीको हृदय छेड्ने, मण्डली भोगिरहने, मण्डली नाङ्गिरहने अवस्थामा हाँकिरहेका, लम्किरहेका हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु तपाईँ परमप्रभु परमेश्वरबाट निको हुनलाई, चङ्गाइ हुनलाई, छुटकारा हुनलाई तपाईँ परमप्रभु परमेश्वरबाटका वचनको खातिर, तपाईँको महिमाको खातिर, तपाईँको धार्मिकताको खातिर, तपाईँको आफ्नो नाउँको पवित्र नाउँको खातिर जो तपाईँले आफ्नो पवित्र नाउँ अबेला हेर्न गर्न नदिन परमेश्वर तपाईँ ओर्ली आउनु परमेश्वर, आफ्नो नाउँलाई बदनामी हुन नदिन ओर्ली आउनुहुने परमेश्वर, आफ्नो महिमा अरूलाई नदिने ओर्ली आउनुहुने परमेश्वर। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर मेटल गर्नुहुने, आफ्नो स्वर्गीय तपाईँको अभिप्रायमा ओर्ली आउनुहुने परमेश्वर, यस वर्तमान युग नेपाली जगत मण्डलीमा सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर हरेक हरेक ठाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक गल्लीमा, प्रत्येक चोकमा, प्रत्येक बाटोमा हे प्रभु बसालेका तपाईँको आफ्नो ख्रिस्टको मण्डली, जो तपाईँ प्रभुलाई प्रतिध्वनि गर्ने, जो तपाईँ परमेश्वरको साउन्ड गुन्जायमान गर्ने, जो तपाईँ परमप्रभुको स्वरूपलाई झल्काउने, जो तपाईँको स्वादलाई निकाल्ने, ज्योतिका कुराहरू प्रकट गर्ने, त्यही ठाउँ नै प्रभु चाहिँ ठेस लागेको छ, त्यही ठाउँ नै हे प्रभु कुहिएको छ, त्यही ठाउँ नै बदनामी भएको छ, त्यही ठाउँ नै उम्रिन नसक्ने मम्रेको फ्ल्याट, ती सबै प्रभुजी रुखहरू तपाईँ परमेश्वरको सामर्थ्यवान फलदायी बसालेकाहरू तपाईँ परमेश्वरका झागेर आउने मम्रेका फलाटहरू। हे परमप्रभु, यी सबै कुराहरू तपाईँ परमेश्वर बनाउनु हुने, ट्रान्जिसनिङ गर्नुहुने, ती सबै कुरालाई प्रभु हामी नेपाली जगत मण्डलीले हे परमप्रभु खन्जोत गर्न नसक्ने, झरीले भिजाउन नसक्ने, जोत्नु नसक्ने भूमि प्रभु बन्जर भएको छ। हे सर्वशक्तिमान, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। यस वर्तमान युग मण्डली नेपाली जगत प्रभु तपाईँ परमप्रभु परमेश्वरमा भलाइका कुरा, जीवनका कुरामा परमेश्वरले राखिदिएको दौडको निश्चित लक्ष्यतिर, ख्रिस्टतिर बढ्ने कुरामा प्रभु मन लगाउन, ती कुरामा नकुइन, नमक्किन, ती कुरामा अरूहरूलाई बदनामी नगर्न, ती कुराहरूमा ख्रिस्टका सन्तहरूप्रतिको उचाइ लम्बाइ चौडाएर गइरहेका कुराहरूमा निसासिने नबनाउन, गरौँ भारी जुवा बोकाउने नबनाउन हे परमप्रभु म पुकार गर्दछु सर्वशक्तिमान। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर अद्भुत अचम्म उदेकको परमेश्वर। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त आफ्नो महिमामा, आफ्नो सामर्थ्यवानमा, आफ्नो ज्ञानमा, बुद्धि र समझमा कुनै पनि मानिसलाई, कुनै पनि परिवारलाई, कुनै पनि समाजलाई, कुनै पनि राष्ट्रलाई बदली गर्न, बल दिन, जीवनको मार्गमा डोर्न ओर्ली आउनुहुने परमेश्वर। हे परमप्रभु, तपाईँको सामु आइकन म प्रार्थना गर्दछु प्रभु। लर्ड हे तपाईँ परमप्रभु परमेश्वरमा जुन आशामा राखिएका जीवन, जुन आशामा बोलाएका जीवन, जुन महिमित उत्तराधिकारका सम्पत्तिका कुराहरू ख्रिस्टको देहमा मिलेका, पाएका, हालिएका ती कुराहरूमा यस पुस्तामा प्रभु हरेकको मन र विचारहरू ख्रिस्टतर्फका कुरामा मन लगाउने, जान्न चाहने इच्छा, बुझ्न चाहने इच्छा, आफ्नो जीवनभित्र परमेश्वरको वचनले तपाईँ परमेश्वरको महिमाको भण्डारको वर्षा खोल्ने, वर्षिने ती बादलहरूमा तपाईँ परमेश्वरको वचनबाट ती झरीका कुराहरूलाई हे प्रभु भिज्नका लागि, वर्षिनका लागि हे परमप्रभु तपाईँ परमेश्वरले यस पुस्तामा बसालेका तपाईँको मण्डली जो पुजारीको गृहको काममा तपाईँ परमेश्वरले आफैलाई सुम्पिदिनु भयो, मण्डलीलाई सेवाको काममा एउटा पुजारीको कामको निम्ति सुम्पिदिनु भयो, धार्मिकतामा आफ्नो जीवन बसालिन, आफ्नो परिवार बसालिन, राष्ट्र बसालिन प्रभु तपाईँ परमेश्वरको आत्माले मण्डलीलाई धार्मिकतामा जिउनलाई बोलाउनु, पवित्रतामा जिउनलाई बोलाउनु भयो, पुजारीको सेवाको काम गर्नलाई बोलाउनु भयो। यी सबै कुरामा प्रभु हे परमप्रभु गात्रो भएको छ। यी सबै कुराहरू हे परमप्रभु चिहानतिर पुगेको छ। सर्वशक्तिमा तपाईँको सामुमा पुकारा गर्दछु। हे दयालु स्वर्गीय पिता, तपाईँ परमप्रभु परमेश्वरले यस पुस्ताका धमिलिरहेको आँखा, चिहानतिर गइरहेको ती जीवनको उपलब्धिहरू, जीवनमा बसालिएका हरेकको जीवनका एट्रिब्युट्सहरू, हरेकको जीवनका विश्वासका जग, विश्वासका कामहरू हे परमप्रभु चिहानतिर नजान, सुक्खा हाटको बेसीतिर नजान। 70 वर्ष बेबिलको कैद जस्ता 70 वर्ष ओभानो हुन नजान। हामी नेपाली जगतको लागि म पुकारा गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान पुस्तालाई, धमिलिरहेको आँखालाई, सुन्नलाई बन्द भइरहेको कानलाई, पर्सिभ गर्न नसक्ने हृदयलाई, डिजर्न गर्न नसक्ने मन र विचारलाई हे परमप्रभु चिहानबाट तानी निकाल्नुहुने परमेश्वर, यस वर्तमान युगलाई प्रभु तपाईँ परमेश्वरको आत्माले आफ्नो निजी सम्पत्ति जसको निम्ति तपाईँ परमेश्वरले आफैलाई दिनुभएका परमेश्वर, आफ्नो रगत बगाउनु भएको प्रभु तपाईँ आफ्नो रगतले पर्चेस गर्नुभएको, किन्नुभएको, पवित्र आत्माले छाप हालेका, पवित्र आत्मा बास गर्नुभएका तपाईँको मण्डली, यस वर्तमान युगका मण्डली, हे प्रभु जे विषयमा तपाईँ परमेश्वर अघिबाट आँखाको हृदयलाई, हृदयको आँखालाई प्रजुकाउन, हृदयको आँखालाई चम्काउन, जुन आशाका लागि तपाईँले बोलाउनु भएको छ, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर, म पुकारा गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले हे परमप्रभु आफ्ना यस पुस्ताको निम्ति शक्ति र सामर्थ्यमा तपाईँ परमेश्वरको भरपुरिता, तपाईँ परमेश्वरको कृपा, दया, अनुग्रह, हे सर्वशक्तिमान यो पुस्तालाई छुन ओर्ली आउनुहोस् प्रभु। हे परमप्रभु परमेश्वर, दिन प्रतिदिन, दिन प्रतिदिन संसार अन्धकारले, प्रचुर अन्धकारले मातिरहेको छ। नेपाली जगत मण्डली दिन प्रतिदिन बल घटिरहेको अवस्थामा, दिन प्रतिदिन शत्रु हे परमप्रभु शासक मौलाइरहेको अवस्थामा, अनि नेपाली जगत मण्डलीको अवस्था दिन प्रतिदिन भड्किने, हरेकको हृदयका भूमि सरको हृदयलाई खञ्जत गर्न नसकिने कडा जमिनको रूपमा बसालेको यस पुस्ता नहुन प्रभु म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीका हे परमप्रभु तपाईँ परमेश्वरले राखिदिनु भएका दौडको हिस्साको हरेकको जीवनको सहभागितामा, हरेकको जीवनका हे परमप्रभु प्लग इन हुने विषय तपाईँ प्रभुको वचनको मूल धारमा फ्लो हुने विषयमा हे परमप्रभु त्यस सुक्खा हाटको बेसीको रूपमा परेका मण्डलीको अवस्थाको बीचबाट प्रभु जीवित हुन नेपाली जगत मण्डली त्यो साउन्डमा, त्यो धुनमा परमेश्वरको आत्मा छिरेका, परमेश्वरको जीवनको वचन छिरेका, परमेश्वरको शक्तिशाली आत्मा ओर्लेर बास गरेका नेपाली जगत मण्डली यस पुस्तामा, यस दशकमा इजिकियलको विवरणमा बोलिएका वचनको त्यो साउन्ड निक्लिन हे परमप्रभु तपाईँ परमेश्वरले दया गर्नुहोस्। हरेक सबै तित्तर बित्तर भएका एकअर्का मण्डलीहरू प्रभु ख्रीष्टको शरीरको देहको बारेमा पावलले प्रचारेका, पावलले फाउन्डेसन हालेका ती कुराहरू नेपाली जगत मण्डलीले जगैसँग भत्काएको अवस्थामा हे परमप्रभु इच मण्डलीले अर्को मण्डलीले नचाहने अवस्थाका हरेक शरीरको अङ्गहरूलाई एकले अर्कालाई चाहने विषयको कुरा, सहायता हुने विषयको कुरा हामी नेपाली जगतले त्यस फाउन्डेसनलाई बिगारेको अवस्थामा हे परमप्रभु यस वर्तमान पुस्तामा प्रभु तपाईँ परमेश्वरले नेपाली जगत मण्डली छाला र हड्डीको भूमि, छाला र हड्डीको त्यस हे परमप्रभु भ्याली भएको अवस्थामा तपाईँ परमप्रभुको मम्रेको फलाट हुन, धार्मिकतामा छरिएका, धार्मिकतामा बसालिएका फलाटका रुखहरू हुन परमप्रभु तपाईँ परमेश्वरबाट त्यस इफ्राइमका, त्यस मनस्सेका जीवनका सेवकका जो उनका पितालाई तपाईँ परमेश्वर दिनुभएका अगुवाका लट्ठी, लौरो, त्यो लिडरसिप, त्यो हेडसिप हे परमप्रभु युसुफमा दिएका, सुम्पिएका अगुवाईका सेवाको काम तपाईँ परमेश्वरले दिनुभएका हे परमप्रभु यहूदाको कुललाई दिनुभएका सेवकाईका अनुग्रह सामर्थ्य ती प्रभु तपाईँले एक दिन एक ठाउँमा ल्याउनु हुने, दुईटा लौरोलाई एक ठाउँमा ल्याउनु हुने परमेश्वर तपाईँ। हामी नेपाली जगत मण्डलीका तितर बितर भएका एकअर्का प्रतिका अनाधारका हरेक मण्डलीका अनाधारका स्वभावहरू, अनाधारका बिउहरू, दियाबलसका ती सबै पासोमा परेका चाल र स्वभावका बिउहरू प्रभु यस वर्तमान पुस्तामा तपाईँ परमप्रभु परमेश्वरको हातमा युसुफका लौरो, यहुदाको लौरोलाई प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु एक ठाउँमा ल्याउनु हुने परमेश्वर, हे परमप्रभु तपाईँ परमेश्वरको आकाशको झरीले, तपाईँको आत्माको झरीले, तपाईँको वचनका झरीले, तपाईँको उपस्थितिको झरीले, तपाईँको भयको झरीले, तपाईँको वचनको सल्लाहको झरीले हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीलाई यस अवस्थाबाट प्रभु चिहानबाट तानेर निकाल्ने, सुक्खा हड्डीको बेसीबाट हे परमप्रभु एउटा जीवन पाएको नेपाली जगत मण्डली हुन म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यस वर्तमान युग नेपाली जगत मण्डली दिन प्रतिदिन हे प्रभु अन्धकारले ढाकिरहेका, सामना गर्नु नसक्ने मण्डली, दुधे बालक मण्डली, हे परमप्रभु दुधे बालक मण्डलीको अवस्थाबाट सामुएलको जीवन एलीको चरणमा सेवाको काममा अलगाएको अवस्थाको, दुध छोडेको अवस्थाको नेपाली जगत मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुको अनुग्रह होस् वर्तमान यस समयका नेपाली जगत मण्डली हे परमप्रभु एउटा तपाईँ परमेश्वरले चाहनुभएका ख्रीष्टको कदमा आउन आइपुग्न, तपाईँ परमप्रभु परमेश्वर जो शिर हुनुहुन्छ, हामी मण्डली नेपाली जगत तपाईँको शरीर तपाईँको चरणमुनि राखिएका हरेक कुराहरू तपाईँको हातमाले बसमा पारिएका, तपाईँको अधीनमा राखिएको कुराहरूमा नेपाली जगत मण्डली हे परमप्रभु जिउन तपाईँ परमेश्वरको वचन अनुसारको धार्मिकतामा छरिएका, धार्मिकतामा रोपिएका फलाट हुनका लागि तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीलाई हे परमप्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुमा नयाँ जीवन पाएका परमप्रभु परमेश्वरको हातमाबाट हे परमप्रभु वर्तमान युग, वर्तमान नेपाली जगत मण्डली वर्तमान समयमा चिहानबाट निकालिएका, हड्डीको बेसीबाट एउटा साउन्ड निकालिएका परमप्रभुको वचनको खातिर जीवित भएर आएका मण्डलीको पहिचान यस वर्तमान पुस्तामा, वर्तमान दशकमा आइपुग्न हे परमप्रभु म प्रार्थना गर्दछु, सहायता गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। येशू प्रभु तपाईँकै नाममा।